नेपाली कम्युनिस्ट पार्टीको केन्द्रीय कार्य संयोजन समितिको बैठक निरन्तर चलिरहेको छ। विभिन्न कार्यव्यस्तताको कारणले गर्दा प्रत्येक दिन दुई चार घण्टा, दुई चार घण्टा मात्र छलफल गरिरहेको बैठक आज सातौं दिन हो। आजसम्म हामीले 45 सदस्य केन्द्रीय कार्य संयोजन समितिमा लगभग 43 जना व्यक्तिहरूले बोलिसकेका छौँ, आफ्ना धारणा राखिसकेका छौँ र देशको समसामयिक परिस्थिति, नयाँ सरकार, त्यसले लिने बाटो, भइरहेका विभिन्न प्रकारका निर्णयहरू, पार्टीले आगामी लिनुपर्ने बाटो, कार्ययोजना र एकीकृत भएको हाम्रो पार्टीको सम्पूर्ण कमिटीहरूको समायोजनको व्यवस्था आदि जस्ता विषयहरूमा गहन ढङ्गले छलफल भएका छन्। यो बैठक चाहिँ अब नयाँ वर्षको पनि कारणले र अरू कार्यव्यवस्था मिलाउनको निम्ति आन्तरिक छलफल गर्नुपर्ने, गृह कार्य गर्नुपर्ने आदि आदि कारणले गर्दा अब वैशाख 3 गते हामी अर्को बैठक बस्न गइरहेका छौँ। बैठकमा आजसम्म सबै विषय छलफलमा मात्र छन्, निर्णयको रूपमा, प्रस्तावको रूपमा हामीले पारित गरिसकेका छैनौँ। तर एउटा दृष्टिकोण चाहिँ आज हामीले सार्वजनिक गर्नै पर्ने भएको छ कि यो जनसङ्गठनहरू, खास गरी युवा, विद्यार्थी लगायतका विद्यार्थी सङ्गठनहरूलाई कलेजहरूमा प्रतिबन्ध गर्ने कुरा र ट्रेड युनियनलाई प्रतिबन्ध गर्ने कुराको खिलाफमा यो बेठीको, यसले जनताको, ट्रेड युनियनिस्टहरूको अधिकारलाई कुण्ठित गरेको छ। यो गलत हो र यो गर्न पाइँदैन, यसको विपक्षमा हामी उभिनेछौँ भन्ने पार्टीले निष्कर्ष निकालेको छ। अरू धेरै विषयहरू समयक्रममा हामी निर्णय गर्दै जानेछौँ। वैशाख 3 गते या 4 गते हाम्रो बैठक समाप्त हुनेछ।